दाजुभाइहरू सबैलाई नमस्कार। तपाईहरुले मेरो थम्बनेलमा पनि हेरिसक्नुभयो होला हैन, के 8-9 लाख हैन 10 लाख तिरेर अहिले जो आउँदै हुनुहुन्छ रोमानिया, के त्यो उचित छ त हैन, त्यो वर्थ it छ त हैन? जसरी म पनि तपाईलाई आएको 2 महिना भयो हैन, र म यहाँ आएदेखि हैन मैले तपाईलाई यहाँको वातावरण, यहाँ दाजुभाइहरूसँग काम गर्ने दाजुभाइहरूसँग विभिन्न सेक्टरमा काम गर्ने, कन्स्ट्रक्सन तपाईलाई हैन, फ्याक्ट्री वर्कर, अनि तपाईलाई डेलिभरी बोय हैन, म आफै स्वयं हैन क्लिनर कम्पनीमा काम गर्दैछु। र तपाईलाई यहाँ आएर तपाईले हैन 8 लाख 9 लाख 10 लाख अहिले जुन मेन पावरले चार्ज गरिरहेछ है, म 7 लाखमा आएको हैन, मेरो कमाइ कस्तो छ त हैन? म यहाँ तपाईलाई 7 लाख तिरेर आएँ, मेरो कमाइ कस्तो छ, यहाँको वातावरण कस्तो छ हैन, हामीले कति कमाउन सक्छौँ हैन, रोमानियाको तपाईलाई स्यालेरी वेजेस दिने तरिका कस्तो छ, के तपाईलाई नेपालमा एग्रिमेन्ट गरे अनुसार हामीले स्यालेरी सेवा सुविधा पाइन्छ त? यो सबै कुराहरू जान्नु एकदम आवश्यक छ। किनभने अहिले तपाईलाई रोमानिया हैन तपाईलाई यति तपाईलाई रोजगारको अवसर छ हैन, रोजगारमा आइराख्नु भएको छ दाजुभाइहरू, म पनि स्वयं आएको छु हैन। र तपाईलाई मैले आएर यहाँ तपाईलाई भएको देखेको फिल गरेको कुराहरू तपाईलाई सेयर गरिरहेको छु मेरो युट्युब च्यानलबाट। कृपया मेरो च्यानललाई पनि माया गरिदिनु र मैले तपाईलाई जसरी युट्युबको आफूलाई थाहा भएको कुराहरू सेयर गरेर छु हैन, तपाईहरुले पनि साथ सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। आज म तपाईहरुलाई सम्पूर्ण कुराहरू भन्छु कि 8 लाख 9 लाख 10 लाख तिरेर रोमानिया आउन के उचित छ त? म भन्दिनँ नआउनु हैन, रोजगारको सिलसिलामा आउँदै हुनुहुन्छ भने म भन्दिनँ कोही कसैलाई पनि नआउनु, यहाँ यस्तो छ हैन, कमाइ छैन भन्दिनँ। तर म यहाँको वास्तविक कुरा चाहिँ के छ त रोमानियामा हैन, कस्तो छ कमाइ यहाँको हैन, कति स्यालेरी दिने गर्दछ, नर्मल वेजेसमा पनि स्यालेरी, म सबै सेक्टरको स्यालेरी भन्दिनँ, नर्मल्ली तपाईँले कमाउनु भने कति कमाउन सक्नुहुन्छ यहाँको अवस्थामा हैन, 8 लाख 9 लाख 10 लाख अहिले तपाईँलाई जुन मेन पावरले चार्ज गरिरहेछ त्यो तिरेर तपाईँले कति चाहिँ तपाईँले महिनाको कमाउन सक्नुहुन्छ हैन। यदि तपाईँहरू नेपालमा केही तपाईँको व्यवसाय चल्दै गरिराख्नु भएको थियो, चलेको छैन, तपाईँहरू विदेश जान खोज्दै हुनुहुन्छ, रोमानिया आउन खोज्दै हुनुहुन्छ, विशेष गरी रोमानिया आउन खोज्दै हुनुहुन्छ भने आज म तपाईँहरूलाई हैन यहाँको अवस्था सबै कुरा भन्ने छु हैन। म नै आएको तपाईँलाई 2 महिना क्रस भयो हैन, र तपाईँलाई अहिले विभिन्न तपाईँलाई मेन पावरहरू यति छ हैन, च्याउसरी छ मेन पावरहरू रोमानिया पठाउने रोजगारको सिलसिलामा हैन, वर्क पर्मिटहरू निकालेर कति फेक वर्क पर्मिटहरू निक्लिरहेछ, तपाईँलाई भिजा रेजिस्ट्रेसन भइरहेछ। मैले यो सम्बन्धी सबै भिडियोहरू बनाएको छु, मैले भिजा रेजिस्ट्रेसन भिडियोहरूदेखि लिएर हरेक कुरा भिडियोहरू बनाएको छु, तपाईँहरू मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ हैन। म यति मात्रै भन्छु नयाँ आउने दाजुभाइहरूलाई हैन, तपाईँहरू 8 लाख 9 लाख 10 लाख तिरेर आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले मजाले हेर्नु होला हैन, यहाँको कमाइ कस्तो छ त। अब म तपाईँलाई मेरै इक्जाम्पल दिन्छु हैन। म तपाईँलाई रोमानिया आउनुभन्दा अगाडि तपाईँलाई जुन तपाईँलाई मैले प्रोसेसिङहरू गरेँ हैन, अनि तपाईँलाई वर्क पर्मिट आयो, मैले तपाईँलाई इन्टरभ्यू दिल्ली फेस गरेँ हैन, सबै कुरा गरेर म टोटल मेरो खर्च भनेको अब सबै टिकटदेखि लिएर आफ्नो पर्सनल सपिङदेखि लिएर हैन सबै कुरा गर्दाखेरि मेरो 7 लाख रुपियाँ लगानी लागेको थियो है। अब यहाँ कमाइ कति छ त हैन, म तपाईँलाई अहिले पनि काममा छु, मेरो नाइट ड्युटी हो हैन, अनि म तपाईँहरूलाई जतिखेर फुर्सद हुन्छ आफ्नो भिडियोहरू आफूले जानेको आफूले बुझेको कुराहरू युट्युबमा हालिरहेको हुन्छु हैन। त्यस्तै तपाईँलाई मैले 7 लाख तिरेर लगानी गरेर आएँ भने मैले हैन, म क्लिनिङ कम्पनीमा छु, सुपर कम एसए भन्ने हैन, मलाई कति स्यालेरी दिइरहेछ त, मैले त्यहाँ कति तपाईँलाई एग्रिमेन्टमा कति एग्रिमेन्ट गरेर आएको थिएँ हैन, एग्रिमेन्टमा साइन कतिमा गरेको थिएँ मैले हैन, वर्क पर्मिटमा कति के थियो हैन, मेरो सबै कुरा भन्ने छु म तपाईँहरूलाई हैन। जस्तै म आउनुभन्दा अगाडि तपाईँलाई मेरो वर्क पर्मिटमा तपाईँलाई हैन स्यालेरी तपाईँलाई एग्रिमेन्ट अफर लेटरमा हैन 3300 स्यालेरी थियो क्या, 3300 ली स्यालेरी थियो हैन। तर तपाईँलाई यहाँ मैले पाउने भनेको 2500 ली स्यालेरी छ, मलाई खान बस्न दिएको छ, नेपाली 70,000 मलाई दिएको छ हैन। तपाईँलाई अब आफ्नो यताउति खर्च नगरिकन केही अब तपाईँलाई बाहिरी खर्च गरिएन भने, आफू दुख बिरामी परिएन भने हैन, आफूले बाहिरी खर्च त्यति गरिएन भने नर्मल तै पनि अब तपाईँलाई डेली बेसिसमा युज गर्ने कुराहरू त आफूले खर्च गर्नै पर्छ। नर्मली पनि 65,000 भनौँ होइन, हामीले तपाईँलाई चोखो बचाएर घर पठाउन सक्छौँ 7 लाख तिरेर है। तर अहिले 8 लाख 9 लाख 10 लाख तिरेर जो आउँदै हुनुहुन्छ होइन, कस्तो काममा आउँदै हुनुहुन्छ? तपाईँलाई पहिलो कुरो भनेको रोमानियामा तपाईँलाई एग्रिमेन्ट अनुसार होइन, यहाँ तपाईँलाई कम्पनीले तपाईँलाई उहाँ जे एग्रिमेन्ट हुन्छ त्यही अनुसार दिन्छ भन्ने मलाई त्यति लागेन होइन। होला 5%, सयमा 5% भन्छु म, कसैले पाउनु भएको होला त्यो सेवा सुविधा। तर धेरैजनासँग कुरा गर्दाखेरि होइन, धेरैजनाको तपाईँलाई बुझ्दाखेरि तपाईँलाई के छ भन्दाखेरि रोमानियामा तपाईँले जुन एग्रिमेन्ट गर्नुभएको हुन्छ होइन, जुन स्यालेरी सेवा सुविधा भने हुन्छ उहाँबाट तपाईँले त्यो पाउनुहुन्न। किनभने स्वयं म आफै एउटा भोगिरहेको मान्छे छु होइन। तपाईँलाई 7 लाख तिरेर आएको थिएँ, जुन मैले तपाईँलाई एग्रिमेन्ट गरेको थिएँ होइन, तपाईँलाई 3300 लिइदिने भनेको थियो।
अनि तपाईँलाई खाना बस्न कम्पनीले दिन्छ भनेको थियो, त्यो खाना बस्न दिएको छ मलाई, तर 2500 लिइदिएको छ होइन। त्यो भनेको नेपाली 70,000 हुन्छ होइन। अनि तपाईँलाई खाना बस्न कम्पनीले दिएको छ होइन। अनि ड्युटी our भनेको तपाईँलाई 10 घन्टा भने, 8 घन्टा भनेको थियो, सरी 8 घन्टा भनेको थियो, तर यहाँ 10 घन्टा काम गर्नुपर्छ होइन। र अर्को कुरा के छ भन्दाखेरि रोमानियामा प्रायः तपाईँलाई सप्लाई कम्पनी छ क्या। तपाईँ इभन पिज्जा डेलिभरीमा आउनु होइन, डेलिभरी बोयमा आउनु होइन, तपाईँ कुनै फ्याक्ट्री वर्करमा आउनु, प्रायः यहाँ सप्लाई कम्पनी छ क्या। तपाईँको एक्ज्याक्ट त्यही कम्पनी हुन्छ भन्ने छैन क्या, त्यही कम्पनीमा काम पाउनुहुन्छ भन्ने छैन होइन। पाउनुहुन्छ, नपाउने पनि होइन, पाउनु भएको छ। अब तपाईँलाई यदि साँच्चै त्यस्तै अब तपाईँलाई जेन्युन कम्पनी छ होइन, विभिन्न तपाईँलाई अलिकति यहाँको हाई लेभलको कम्पनीहरू होइन, टप लिस्टमा भएको कम्पनीहरू, टुबोक बियर कम्पनीहरू भयो, एल्युमिनियम कम्पनी भयो होइन, विभिन्न यस्ता कम्पनीहरू छन् यहाँ पनि तपाईँलाई होइन, त्यस्तोहरूमा वेयर हाउसहरूमा भयो होइन, त्यस्तोमा छ भने तपाईँको ठिक छ, तपाईँहरू त्यस्तैमा पर्न सक्नुहुन्छ। तर प्रायः भनेको यहाँ सप्लाई कम्पनी छ होइन। तपाईँ यहाँ आइसकेपछि ल डेलिभरी बोयमै आउनुभयो भने तपाईँलाई कुन सिटीमा पर्छ होइन, तपाईँको वर्क पर्मिटमा बुकारिस्ट छ भने तपाईँलाई कुन सिटीमा पर्छ थाहा छैन क्या। तपाईँलाई त्यो सप्लाई तपाईँले उहाँबाट आइसकेपछि यहाँ तपाईँलाई यहाँ जो एजेन्ट हुन्छ यहाँको तपाईँलाई नेपाली एजेन्ट या तपाईँलाई रोमानियन एजेन्ट भनौँ होइन, उसले तपाईँलाई कुन कम्पनीले मागेको छ डिमान्ड होइन, कहाँ मान्छे चाहिएको थियो, तपाईँ रोमानिया आइसकेपछि उसले त्यो ठाउँमा पुऱ्याउने हो क्या तपाईँलाई। तपाईँको वर्क पर्मिटमा बुकारिस्टै भए पनि होइन, या क्लुजै भए पनि, या तपाईँलाई तिमीसोरै भए पनि होइन, XYZ जुन रोमानियाको जुनसुकै सिटीमा होस् त्यही हुन्छ भन्ने छैन क्या। तपाईँलाई कहाँ आवश्यक छ होइन, कहाँ डिमान्ड छ होइन, कुन तपाईँलाई डेलिभरी कम्पनीको डिमान्ड कहाँ गरेको थियो होइन, कहाँ आवश्यक छ मान्छे, तपाईँ कहाँ आवश्यक छ त्यहाँ पुर्याइदिन्छ क्या। अनि त्यस्तो अवस्थामा काम गर्नुपर्छ। अनि तपाईँलाई स्यालेरी पनि त्यो अवस्थाको दिन्छ भन्ने छैन क्या तपाईँलाई होइन। किनभने म आफै तपाईँलाई एउटा इक्जाम्पल छु होइन, जसरी मैले तपाईँलाई एग्रिमेन्ट गरेँ, सबै कुरा गरेँ, त्यही अनुसारले मैले पनि पाएको छुइनँ। त्यही भएर म तपाईँहरूलाई भन्दैछु होइन, त्यो तपाईँहरू कोही पनि आउँदै हुनुहुन्छ भने चाहिँ एउटा मनोबल र तपाईँलाई एउटा आशा भन्ने कुरा चाहिँ अलिकति कम गरेर आउनु। नकमाई तपाईँलाई नहुने होइन, तपाईँलाई यहाँ 70 नर्मल्ली पनि 70,000 भन्छु म होइन, 65-70 हजार कमाउनुहुन्छ नर्मल्ली पनि। तर त्यो आफै विचार गर्नु कि मैले 8 लाख 9 लाख 10 लाख तिरेर म 65,000 कमाएर बस्न सक्छु भन्नुहुन्छ भने आउनुहोस् भन्छु म होइन। आएर स्ट्रगल गर्नुहोस्, बुझ्नुहोस् यहाँको अवस्था, कार्ड बनाउनुहोस्, भोलिको दिनमा अरू कुरा सोच्नुहोस् होइन, अगाडि फ्युचरको लागि ठिक छ। तर आउने बित्तिकै तपाईँहरू 1 लाख 1.5 लाख कमाउँछु होइन, यस्तो वातावरण हुन्छ, हप्तामा 5 दिन काम हुन्छ, 2 दिन रेस्ट हुन्छ, दिनको 8 घन्टा मात्रै हुन्छ भन्नुहुन्छ नि, यो भ्रममा नपर्नुहोस् होइन। तपाईँलाई यो कदापि हुँदैन होइन, किनभने म आफै भोगेको मान्छे छु, मलाई पनि सेम त्यही कन्ट्र्याक्टमा त्यही एग्रिमेन्टमा म आएको हो होइन। तपाईँलाई हप्तामा 5 दिन काम हुन्छ होइन, 2 दिन रेस्ट हुन्छ, अनि तपाईँलाई दिनमा 8 घन्टा हुन्छ भन्ने त्यसरी नै म पनि आएको हो क्या। हो त्यही भएर म भन्दैछु होइन, तपाईँहरू आफै बुझेर नआउनु होइन, आउनु बुझेर तपाईँहरू मनोबल दह्रो, आशा धेरै नगरिकन होइन आउनुहोस् भन्छु म। तपाईँलाई रोमानिया कहिले आउँदा ठिक थियो भन्दाखेरि नि, आजभन्दा तपाईँलाई 2 वर्ष अगाडि जो दाजुभाइहरू आउनुभयो, 4 लाखमा आउनुभयो, 3.5 लाखमा पनि आउनुभएको छ, 5 लाखमा, हच्चे 5 लाख त्यतिमा आउने दाजुभाइहरूलाई ठिक थियो क्या त्यतिखेर। तपाईँलाई किन भन्दाखेरि तपाईँलाई त्यतिखेर त्यत्रो पैसा लगानी लाउनु पर्दैन थियो, आफ्नो लगानी उठाउन त्यति गाह्रो हुँदैन थियो, दिल्ली एम्बेसी जानु पर्दैन थियो, नेपालबाटै उड्ने अवस्था थियो, वातावरण थियो। त्यतिखेर आउने दाजुभाइहरूलाई सहज थियो क्या, त्यतिखेर सहज थियो, यहाँ सजिलो थियो। केही नभने नि तपाईँलाई 3 लाख 3.5 लाख 4 लाख लगानी गरेर तपाईँलाई आफ्नो 7-8 के भन्छ 3-4 लाख लगानी गरेर 70-80 हजार कमाएर 90 हजार कमाएर मजाले आफ्नो तपाईँलाई लागत उठाउन सक्नुहुन्थ्यो क्या। त्यतिखेर त्यस्तो अवस्था थियो है। त्यही भएर सम्पूर्ण नयाँ आउने दाजुभाइहरूलाई म यही जानकारी गराउन चाहन्छु कि तपाईँहरू आउँदै हुनुहुन्छ भने कृपया होइन बुझेर राम्रो मनोबल दह्रो बनाएर आशा धेरै नगरेर होइन, नर्मली तपाईँको कमाइ भनेको यहाँ तपाईँलाई 70,000 राख्नु होइन, त्योभन्दा माथि पनि हुन्छ, नहुने होइन। तपाईँलाई ओभर टाइम गर्दाखेरि कम्पनी हेरेर सेवा सुविधा हेरेर तपाईँलाई ओभर टाइमहरू सबै कुरा दियो भने होइन तपाईँलाई 1 लाख पनि कमाउनुहुन्छ तपाईँहरूले महिनामा होइन, 1,10,000 पनि हुन्छ, नहुने होइन। तर आशा चाहिँ धेरै गरेर नआउनु होला। सम्पूर्ण सबैलाई म यो जानकारी गराउन चाहन्छु यहीँदेखि। म अहिले नाइट ड्युटीमा छु, मेरो काम भइरहेछ होइन, म तपाईँलाई क्लिनिङ कम्पनीमा छु, म तपाईँलाई गाडी वास गर्ने काम गर्छु होइन, नाइट ड्युटी छ मेरो अहिले। तपाईँलाई मेरो अहिले पछाडि गाडीको आवाज पनि सुन्दै हुनुहुन्थ्यो होला होइन, ए मेरो यहाँ गाडी वास गर्नुपर्छ होइन, म यहाँ गाडी वास गर्ने कम्पनीमा छु, यो मेरो काम सुरु भइसक्यो होइन। तपाईँहरूलाई म यही जानकारी गराउन गइरहेको थिएँ होइन। सम्पूर्ण दाजुभाइहरूलाई बुझेर आउनुहोस् है, सबैको राम्रो होस्, सफल होस्। हस् त, love you all guys, bye bye.